लुसिफरहरूका सन्तानहरू रातारात जागेका छन्। कोही गृहमन्त्री हटाउने, गर्लफ्रेण्डलाई हटाएको जस्तो, सालोलाई हटाएको जस्तो हो त? काङ्ग्रेस एमालेका सांसदलाई भोट मासु भात खाएर भोट हाल्ने चाहिँ को त? मैले हाले हो। रमेश लेखक केपी ओली सहित, बालेन सुदन सहित, काठमाडौँको सिडिओ सहित, विश्वराज अधिकारी सहित 13 जना व्यक्तिलाई ज्यान मुद्दामा जाहेरी हालेर हुलाकबाट दर्ता गर्ने मान्छे युवराज सफल भनेर समाचार लेख्ने, अनि अहिले चर्चामा आउन र तैँले केही गर्नेछ भन्ने मिल्छ। यस्ता चाहिँ तपाईँको हावाकारिता चाहिँ मसँग नगर्नुहोस्। युवराज सफलले सबैलाई जाहेरी हालेको छ, हुलाकबाट दर्ता गरेको छ। लुसिफरहरूका सन्तानहरू रातारात जागेका छन्। कोही गृहमन्त्री हटाउने, गर्लफ्रेण्डलाई हटाएको जस्तो, सालोलाई हटाएको जस्तो हो त? अनि गृहमन्त्री हटाउने अरे हुन त यो सरकार हामीले मानेको छैन। यता चोर फटाहरूको हालिमुहाली रहेको हुनाले यो सरकारको मान्छे नै चाहँदैन। सुशीला कार्की भनेको केपी ओलीको खेताला हो, शेरबहादुरको खेतालाहरू हो, अनि यिनीहरूले न्याय दिन सक्दैनन्। त्यसैले केपी ओलीको चाहिँ कार्यकर्ता गृहमन्त्री बनिएको छ, आफ्नो श्रीमतीलाई चाहिँ यहाँको न्यायाधीश सर्वोच्चको बनाउन लागेका छन्। यो सरकारले चाहेको छैन भने यो त विदेशी दलाल र सिआइएको चाहिँ हलिगोटाला हो। यिनलाई धपाउनको लागि म आएको हो नि त यहाँ। त्यसैले मैले के भने कुनै पनि तपाईँको चाहिँ समस्याको समाधान संसदबाट हुन्छ।
जस्तो कि अब युवराज सफलले सोचेको कल्पना गरेको विकल्प के त? अब बनेको अन्तरिम सरकारलाई धपाइसकेपछि संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना भएपछि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने होला, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने होला, मुद्दा हाल्नुभयो नि त, संसद बाहिरको त बन्नै भएन भन्नुभयो।
यस्तो तपाईँ भन्नु न त, तपाईँ भन्नु न, तपाईँ भन्नु न त। अनि त्यो संविधानमा त्यही छ त, अनि म के गलत कुरा भन्छु त? अब के हुन्छ भने संसद पुनर्स्थापना हुन्छ पहिलो नम्बरमा। संसद पुनर्स्थापना भएपछि जेनजीको माग संसदमा जान्छ, संसदमा छलफल हुन्छ। 100, 200, 300 कतिजनाको अब या 90 जनाको एउटा चाहिँ हाम्रो अलग्गै एउटा चाहिँ टिम बन्छ। त्यसले त्यो र संसद मिलेर संविधान संशोधन गर्छ। अनि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीका कुरा बारेमा छलफल गर्ने। अनि त्यसपछि आएर अर्को चाहिँ तपाईँको राष्ट्रिय सहमतिको सरकार जेनजेड वाइएक्स नेपाल सबै जेनजी जेनवाई जेनएक्स सबैको चाहिँ सहमतिमा बन्छ। त्यसले अनि 84मा चुनाव गर्छ। त्यसपछि यो देशमा समृद्धिका बाटाहरू ढोकाहरू खोल्छ।